जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पूरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। दर्शकवृन्द, आजको शीर्षक जब मन्ना रोकिन्छ के गर्ने। विश्वका केही भागहरूमा त्यहाँ एउटा ठुलो समस्या छ जुन कसैले पनि कुरा गरिरहेको जस्तो देखिँदैन। अधिकारको बढ्दो भावना र आलस्य बढ्दै गएको छ। अहिले विश्वभरि कोरोना भाइरसको परिणामस्वरूप लाखौंले बेरोजगारीका साथ मुद्दा दायर गरिरहेका छन्। विश्वभर प्रत्येक देशले सामना गरिरहेको बेला अझै यो भाइरसको कारण कठिनाईहरू भोग्नु परेको छ। धेरै देशहरूले अनिवार्य तालाबन्दीले ल्याएको मजदुरीको अप्रत्याशित घाटामा सहयोगका लागि आफ्ना मानिसहरूलाई कसरी रोजगारको व्यवस्था गर्ने भन्ने चिन्ता भएको छ। धेरैको परिवारको लागि कुनै सहयोग र प्रोत्साहन पुगेको छैन। विश्वभर सबै व्यापार सङ्घ संस्थाहरू अहिले ठप्प भएको अवस्थामा छन्। आखिरमा यो समस्या समाधान गर्ने सबभन्दा सजिलो तरिका पत्ता लगाउनु मानवको स्वभाव हो। उनीहरूले भन्छन्, चलाकीपूर्ण काम गरे अझै गाह्रो हुने छैन। दर्शकवृन्द, तर परमेश्वर जान्नुहुन्छ हामी त्रुटिपूर्ण छौँ। यसको अर्थ हामी सिद्ध छैनौँ। हामीलाई यो पनि थाहा छ कि हामीलाई सही दिशातर्फ लैजान हामीलाई अक्सर धकेल्नु पर्ने हुन्छ। तर आज धेरै मानिसहरू खाँचोमा परेका छन् र अब खाँचोमा परेकाहरूलाई दिनु चाहिँ प्रेम हो। काम गर्न सक्षम हुने मानिसहरूलाई प्रोत्साहित गर्नु पनि प्रेम हो। बाइबलले धेरै ठाउँहरूमा काम गर्नेहरूको लागि प्रशंसा गर्दछ, तर बाइबलले यस्तो पनि भनेको छ। उदाहरणको लागि उपदेशक 10:18 यदि कुनै मानिस अल्छे छ भने घरको धुरी भत्कन्छ, यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुहिन्छ। प्रस्थान 16 अध्यायमा इजरायलीहरू भोकाएका थिए र परमेश्वरले उनीहरूलाई मन्ना भन्ने खानेकुरा उपलब्ध गराउनुभयो, जुन उनीहरूले पहिला कहिल्यै पनि देखेका थिएनन्। प्रत्येक बिहान यो खाना भुइँमा सजिलैसँग सङ्कलन र खपत गर्नलाई पर्खिरहेको हुन्थे। जब त्यहाँ भोजन फेला पार्न सकिएन भने पनि परमेश्वरले जुटाइदिनुहुन्थ्यो। जहाँसम्म कि त्यसपछि जब इजरायलीहरूले मरुभूमिलाई छोडिसकेपछि उनीहरू प्रतिज्ञा गरिएको भूमिमा प्रवेश गरे। उनीहरूलाई अब परमेश्वरको स्वर्गीय रोटी मन्ना चाहिएको थिएन। यहोशू 5:11-12 पदमा निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको अन्न खाए। तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्ना थामियो र त्यसपछि इजरायलीहरूलाई मन्ना कहिल्यै पनि मिलेन। तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए। भनिएको छ, निस्तार चाडको भोलिपल्ट तिनीहरूले त्यस देशका केही फलहरू खाए, अखमिरी रोटी र भुटेको अन्न। अर्को दिन तिनीहरूले भूमिबाट यो खाना खाएपछि मन्ना सधैँको लागि बन्द भयो। इस्राएलीहरूको लागि कुनै मन्ना थिएन, तर त्यस वर्ष तिनीहरूले कनानको अन्न खाएर बाँच्न लागे। परमेश्वरले जुटाउनुहुने आपूर्तिको स्रोतहरू धेरै हुन्छन्। यस्तो समय हुन्छ जब कुनै पनि अपरिचित वा मित्रको हातमा आउँदछ जसले हामीलाई बोक्न नसक्ने बेलामा बोक्दछ। धेरै पटक परमेश्वरले हामीलाई यो प्रबन्ध गर्ने तरिकाहरू पनि प्रदान गर्नुहुन्छ। नबिर्सिनुहोस् कि काम गर्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। दर्शकवृन्द, वास्तवमा धर्मशास्त्रले हामीलाई अरूमा निर्भर हुने हदसम्म चेतावनी दिन्छ कि हामी आफूले गर्न सक्ने क्षमतालाई पनि छोडिरहेका हुन्छौँ। दोस्रो थेसलोनिकी 3:10 पावलले स्पष्टसँग लेख्छन्, तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। दर्शकवृन्द, ध्यान दिनुहोस् कि यो पदले यदि एक व्यक्तिले काम गर्न सक्दैन भनेन, यहाँ धेरै परिस्थितिहरू छन् जसले मानिसहरूलाई काम गर्नबाट रोक्छन्, तर कुनै पनि त्यस्तो कुराले रोक्दैन यदि हामी त्यसो गर्न सक्षम छौँ भने। हामीले परमेश्वरका जनहरू सबैले यो कुरा बुझ्न आवश्यक छ कि हामीले भिख मागेर अरूको मुख ताक्नुपर्ने अवस्था छैन। परमेश्वरले हामीलाई उहाँको अनुग्रहका उपहारको प्रस्तावको साथ ल्याउनुहुन्छ। यो कुरा प्राप्त गर्नलाई तपाईँले विश्वास गर्नुहोस्, तयारी हुनुहोस् जुन कुराहरू तपाईँलाई चाहिन्छ। येशू ख्रीष्टले डाँडाको उपदेशमा उहाँ भन्नुहुन्छ, चिन्ता नगर, हामी के खाउँला वा हामी के पिउँला वा हामी के लगाउँला। यस खण्डलाई बुझ्नको लागि यो बुझ्नु महत्त्वपूर्ण छ कि येशू ख्रीष्टले के शिक्षा दिँदै हुनुहुन्छ र उहाँ के भन्नुहुन्छ। येशूले संसारभर भोकमरी र गरिबीको चमत्कारी उन्मूलनको विषयमा सिकाउन खोज्नु भएको होइन, तर वास्तवमा येशू ख्रीष्टले फेरि भन्नुभयो कि मर्कुस 14:7 पदमा, किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिमीहरू तिनीहरूको भलाइ गर्न सक्छौ, तर म त सधैँ तिमीहरूको साथमा हुँदिन। यहाँ डाँडाको उपदेशमा येशू ख्रीष्टले विशेष रूपमा आफ्ना चेलाहरूलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यो हो, उहाँ ती मानिसहरूसँग बोल्दै हुनुहुन्छ जो उहाँप्रति समर्पित थिए र उहाँको शिक्षालाई उनीहरूको जीवनको आधार बनाएका थिए। ख्रीष्टलाई पछ्याउनेहरू खानेकुरा र लुगाफाटाको निम्ति चिन्तित हुनु पर्दैन। हो दर्शकवृन्द, आफ्ना चेलाहरूलाई समेत येशूले निरन्तर खाना पिउने र कपडाको निरन्तर आपूर्तिको प्रतिज्ञा गर्दै हुनुहुन्न। उहाँ मत्ती 6:32 भन्नुहुन्छ, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तथापि आफ्ना चेलाहरूलाई समेत येशूले निरन्तर खान पिउने र कपडाको निरन्तर आपूर्तिको प्रतिज्ञा गर्दै हुनुहुन्न। उहाँ मत्ती 6:32 भन्नुहुन्छ, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। हाम्रा आवश्यकताहरूप्रति परमेश्वरको जागरुकताको ज्ञान भनेको हाम्रो जीवनमा शान्ति, आनन्द प्रभाव पार्नु हो। त्यहाँ कुनै परिस्थितिमा हाम्रो चिन्ता अवश्य हुन सक्छ र हामीसँग केही समयको लागि केही आवश्यक कुराको अभाव हुन सक्छ, तर हामी चिन्तित गुनासो गर्दैनौँ वा सांसारिक योजनाहरूको सहारा लिँदैनौँ। पावलको विषयमा हेर्ने हो भने उनी कति पटक भोकमा, शोकमा, साङ्लाको बन्धनमा, विभिन्न परिस्थितिहरूमा पनि उनले परमेश्वरको महिमा हुने कुरामा निरन्तर लागिरहे। दर्शकवृन्द, हिब्रूको पुस्तकमा ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको बारेमा वर्णन गरिएको छ, जसले त्यस्तै सतावट सहनु परेको थियो, जहाँसम्म कि कसै कसैलाई त गिल्ला, पिटाई, दुर्व्यवहार र कैदसम्म भोग्नु पर्यो। तर हामीसँग सधैँ आरामदायी हुनुपर्ने सबै थोकमा मात्र होइन, हाम्रो स्वर्गमा हुनुहुने पिता केवल दुवै समयमा पनि हाम्रो भरोसाको योग्य हुनुहुन्छ, जसले हामीलाई वास्ता फिक्री गर्नुहुन्छ, किनकि परमेश्वर भलो हुनुहुन्छ। तसर्थ हाम्रा आवश्यकताहरूलाई उहाँले अधुरो रहन दिनुहुन्न, तर उहाँको ठिक समयमा आफ्ना मानिसहरूको भलाइ गर्नुहुन्छ। दर्शकवृन्द, आज विश्वमा हेर्ने हो भने विकृति र निजीकरणको धेरै समस्याहरू छन्। तीमध्ये कुनै पनि एक बाचा पुरा गर्न परमेश्वर असफल भएको हो भन्न मिल्दैन, तर एक व्यक्तिगत स्तरमा कसैलाई जुवा खेल्ने, मतवालापन, छाडा, अल्छीपन, लोभ इत्यादिको परिणामस्वरूप खाना र कपडाको त्यहाँ अभाव छ। राष्ट्रिय स्तरमा अयोग्य सरकारहरू, भ्रष्ट नेताहरू वा अन्यायपूर्ण युद्धका कारण ठूलो संख्यामा व्यक्तिहरू पनि निजीपनको शिकार हुन्छन्। यस्ता कुप्रथाहरूका लागि परमेश्वर जिम्मेवार हुनुहुन्न। पहिलो यूहन्ना 1:5 जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ, त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। परमेश्वर भलो हुनुहुन्छ, उहाँ हाम्रो आवश्यकताहरू जान्नुहुन्छ र यो प्रदान गर्न उहाँ पूर्ण रूपमा सक्षम पनि हुनुहुन्छ। साथै उहाँ हामीसँग हुनुहुन्छ भन्ने परमेश्वरको प्रतिज्ञा हाम्रो सन्तुष्टिको स्रोत हो। हिब्रू 13:5 तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईको जीवनमा प्रशस्त मात्रामा रहेकोस् भन्दै म प्रस्तोता तपाईको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह। र कोरोना संक्रमण बढिरहेको हुँदा सचेत र सतर्क रहौँ। Stay home, stay safe.